फाइनान्स भ्याली युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। पछिल्लो समय आइपिओहरू आउने क्रम चाहिँ सेबोनको कार्यकारी प्रमुख विहीन हुँदाको ढिलाइले केही समय ढिलो भए तापनि अबको केही समयमै नेपाली सेयर बजारमा पब्लिकका लागि भन्दै 60 करोड रुपियाँको लगानीको अवसर ल्याउँदै गरेको आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आजको भिडियोमा हामी सम्पूर्ण कम्पनी डिटेल्स, यसको फन्डामेन्टल्स र यसले चाहिँ पछिल्लो समय गरेको ग्रोथ, बिजनेस व्यापारमा कसरी ग्रोथ गरिरहेको छ भन्ने कुराहरू र यसले आइपिओ निष्कासन गर्ने डिटेल्सहरू, आइपिओ डिटेल्स कति किता सेयर चाहिँ इस्यु गर्दैछ हामी हैन, पब्लिकले कति भर्न पाउँछन् हैन, हामीले कति भर्दा चाहिँ ठिक हुन्छ भन्ने किसिमका सम्पूर्ण कुराहरूको जानकारी म तपाईलाई आजको यस भिडियोमा दिनेछु। र यो सबै जान्नको लागि तपाईँ यस भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। आउनुहोस्, अब ढिलो नगरी भिडियो सुरु गर्नतर्फ लागौँ। अब सबैभन्दा पहिले हामी आइएमई लाइफ इन्सुरेन्स कम्पनीको कम्पनी ओभरभ्यू चाहिँ हेर्छौँ। अब यसरी हेर्दाखेरि यो चाहिँ 2065 असोज 15 गते अर्थात् अक्टोबर 1 2008मा चाहिँ रजिस्टर भएको थियो as a IME Life Insurance. And यसले चाहिँ अल्टिमेटली 2074 अर्थात् 2017 अगस्त 17बाट चाहिँ यसले आफ्नो अपरेसन चाहिँ स्टार्ट गरेको थियो, भनौँ अपरेटिङ लाइसेन्स चाहिँ प्राप्त गरेको थियो बिमा समितिबाट। र त्यस्तै यसको चाहिँ मिसनको रूपमा हेर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ कस्टमरहरूलाई चाहिँ best coverage, life insurance coverage र होइन डेलिजेन्ट अन्डरराइटिङहरू होइन, ह्यासल फ्री क्लेम्स र बिजनेस फ्रेन्डली सोल्युसन्सहरू प्रोभाइड गरेर चाहिँ यसले आफ्नो कर्पोरेट गोल्सलाई चाहिँ एचिभ गर्ने मिसनहरू, स्ट्राटेजीहरू चाहिँ बनाएको छ होइन। यसको मिसनलाई हेर्नु पर्दाखेरि त्यस्तै यसले रिइन्सुरेन्स पार्टनर्सको रूपमा चाहिँ नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडलाई चाहिँ तोकेको छ होइन। उसले चाहिँ नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडसँग चाहिँ यसको रिइन्सुरेन्स हुनेछ होइन। रिइन्सुरेन्स भनेको आइएमई लाइफ इन्सुरेन्सले गरेको रिइन्सुरेन्स, आइएमई लाइफ इन्सुरेन्स कम्पनीले अरूको जेनरल पब्लिकको लाइफको इन्सुरेन्स गर्छ भने आइएमई लाइफ इन्सुरेन्स कम्पनीको इन्सुरेन्स चाहिँ रिइन्सुरेन्स अर्थात् नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ गरेको हुन्छ। अब त्यस्तै यो चाहिँ प्रमोटरहरूको कुरा गर्नु पर्दाखेरि आइएमई लाइफ इन्सुरेन्स चाहिँ आइएमई ग्रुप एउटा जुन चाहिँ नेपालमा बिजनेस व्यापारमा चाहिँ एकदमै एउटा रिनाउन्ड र चिरपरिचित नाम रहेको छ आइएमई ग्रुप। ऊ चाहिँ एउटा प्रमोटरको रूपमा रहेको छ आइएमई लाइफ इन्सुरेन्स कम्पनीको। र यसको म्यानेजमेन्ट र बोर्ड अफ डाइरेक्टरको कुरा गर्नुपर्दाखेरि यसले चाहिँ डाक्टर रामहरि अर्याल चाहिँ आइएमई लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ एज अ चेयरपर्सन रहनुभएको छ भने कवि फुयाल चाहिँ एज अ सिइओको रूपमा यस कम्पनीमा आबद्ध हुनुहुन्छ म्यानेजमेन्टको टिममा। अब त्यस्तै आइएमई लाइफ इन्सुरेन्स कम्पनीको क्यापिटलको स्ट्रक्चरको कुरा गर्नुपर्दाखेरि यसले चाहिँ जम्मा जम्मी 2 अर्बको जारी पुँजी रहेको छ होइन। अब जारी इस्युड क्यापिटल भन्छौँ हामी त्यसलाई, 2 अर्बको रहेको छ, 2 बिलियन अर्थात्। र त्यस्तै अब पेड अप क्यापिटल चाहिँ जम्मा 1.4 बिलियन अर्थात् यसको भन्नुको मतलब 1 अर्ब 40 करोड रुपियाँ मात्रै चाहिँ पेड अप भएको छ होइन, जुन चाहिँ टोटल्ली प्रमोटर्सहरूबाट मात्रै पेड अप भएको छ। यसपछिको 60 अर्बको जुन बाँकी रहेको छ यो चाहिँ पब्लिकले यसमा चाहिँ लगानी गर्नेछन् थ्रु the IPO, जसका लागि चाहिँ कम्पनीले अब छिट्टै आइपिओ निष्कासन गर्ने र सेबोनबाट एप्रुभल पाइसकेपछि आइपिओ निष्कासन गर्दैछ। र यसपछि चाहिँ कम्पनीमा प्रमोटर पब्लिकको सेयर स्ट्रक्चर चाहिँ एज 70:30को रूपमा रेसियोमा रहनेछ। भन्नुको मतलब 70% चाहिँ प्रमोटरहरूको सेयर रहन्छ भने 30% चाहिँ पब्लिकको सेयर होल्डिङ्स रहन्छ आइएमई लाइफ इन्सुरेन्स कम्पनीमा। त्यस्तै आइएमई लाइफ इन्सुरेन्स कम्पनीको फन्डामेन्टल्सको कुरा गर्नु पर्दाखेरि अहिलेसम्मको फन्डामेन्टल्स यो चाहिँ कसरी बसिरहेको छ, ग्रोथ भइरहेको छ, फाइनेन्सियल पोजिसन कस्तो छ भन्नुपर्दाखेरि यसको फाइनेन्सियल पोजिसन हेर्नको लागि मैले चाहिँ कम्पनीले हालसालै पब्लिस गरेको 2078-79 को फर्स्ट क्वार्टरको रिपोर्टलाई बेस मानेर हेरेको छु। यसो अनुसार तपाईँलाई पनि यहाँ देखाएको छु। त्यसअनुसार चाहिँ नेट प्रफिट यसले चाहिँ यो पिरियडमा कम्पनीले 4 करोड 36 लाख रुपियाँ चाहिँ नेट प्रफिट गरेको छ, जुन चाहिँ अघिल्लो आर्थिक वर्षको यसै क्वार्टरको भन्दा 1.4% चाहिँ बढिरहेको छ, भन्नाले यसको ग्रोथ भएको छ। त्यस्तै नेट प्रिमियम छ। नेट प्रिमियम भनेको चाहिँ कम्पनीले जति प्रिमियम चाहिँ कलेक्ट गरेको हुन्छ त्यसमा चाहिँ सम्पूर्ण एक्सपेन्सेस, कमिसन्सहरू होइन कटाएर चाहिँ कति एक्चुअलमा चाहिँ कति चाहिँ रेभिन्यू गरेको छ, यो भनेको एउटा रेभिन्यू हो कम्पनीको लागि। अब त्यो चाहिँ जम्मा जम्मी 79 करोड 24 लाख रुपियाँ चाहिँ नेट प्रिमियम चाहिँ सङ्कलन गरेको छ यसले यस क्वार्टरभित्रमा। त्यस्तै कम्पनीको रिजर्भको रेसियो हेर्नु पर्दाखेरि 51 करोड 70 लाख रुपियाँको रिजर्भ कोष रहेको छ यो समय। यो भनेको एउटा राम्रै अवस्थाको कम्पनी भनेर भन्न सकिन्छ। त्यस्तै नेट क्लेम चाहिँ यसको जम्मा 20 करोड 88 लाख रुपियाँ रहेको छ। क्लेम चाहिँ एकदमै कम रहेको छ हैन। यसको नेट प्रिमियम र इन्सुरेन्स फन्डको आधारमा हेर्नु पर्दाखेरि इन्सुरेन्स फन्ड चाहिँ 3 अर्ब 38 करोड रुपियाँ रहेको छ हैन। यसरी हेर्दाखेरि एकदमै राम्रो अवस्थामा देखिन्छ यसको फन्डामेन्टल्स। र नेटवर्थ पर सेयर पनि यसको एकदमै राम्रो छ, ग्रोथ भर्खरै ग्रोथ गरिरहेको कम्पनी, त्यही पनि 140 को हाराहारीमा भएको नेटवर्थ चाहिँ ठिकै मान्न पनि सकिन्छ, फन्डामेन्टल्स राम्रै मान्न सकिन्छ। त्यस्तै इपिएस अर्थात् अर्निङ पर सेयर 12.47 रहेको छ। यो पनि अब इन्सुरेन्समा चाहिँ एउटा ठिकै अवस्थाको इपिएस मान्न सकिन्छ हैन। यसमा चाहिँ यसरी समग्र रूपमा हेर्नु पर्दाखेरि एउटा भर्खरै उदाउँदै गरेको लाइफ इन्सुरेन्स कम्पनी हो। यसको फन्डामेन्टल्समा चाहिँ त्यस्तो खोटहरू त्यस्तो लगाउनु पर्ने अवस्थाहरू चाहिँ त्यस्तो देखिँदैन। एकदमै राम्रो तरिकाले ग्रोथ गरिरहेको छ। नेट प्रफिटदेखि लिएर नेट प्रिमियमहरूमा पनि ग्रोथ गरिरहेको छ। यसले भविष्यमा राम्रो हुने गर्ने जस्तो अवस्थामा पनि आफूलाई राखिरहेको छ भन्न सकिन्छ यसको फन्डामेन्टल्स इन्डिकेटरहरू हेर्न एनालाइसिस गर्दाखेरि। अब त्यस्तै आइएमई लाइफ इन्सुरेन्स कम्पनीको आउँदै गरेको आइपिओ डिटेल्स, जुन चाहिँ अब पब्लिकले चाहिँ लगानी गर्नेछन्, त्यसको डिटेल्समा चाहिँ म बताउन गइरहेको छु। यसले जम्मा जम्मी 60 लाख किता सेयर चाहिँ निष्कासन गर्नेछ, त्यो चाहिँ प्रति किता 100 का दरले। र अब यो यसमध्ये तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने यो सबै तपाईँले अर्थात् पब्लिकले चाहिँ प्राप्त गर्दैनन्, किनभने यो चाहिँ 60 लाखको 5% चाहिँ म्युचुअल फन्डहरूलाई इस्यु गर्नुपर्ने हुन्छ कम्पनीले, र त्यस्तै इम्प्लोइलाई कम्पनीले 2 देखि 5% सम्म छुट्याउन सक्छ कम्पनीको कर्मचारीहरूको लागि मात्रै, र त्यसपछि रहेको बाँकी पोर्सन चाहिँ बल्ल पब्लिकलाई चाहिँ इस्यु गर्ने हुन्छ कम्पनीले। यो कुरा चाहिँ तपाईँ बुझिराख्नु होला है त। र त्यसपछि यसको इस्यु म्यानेजरको रूपमा चाहिँ सिभिल क्यापिटललाई चाहिँ सिलेक्ट गरेको छ यस कम्पनीले हैन, इस्यु म्यानेजमेन्ट सम्बन्धी कार्यहरू गर्नको लागि। रेटिङको कुरा गर्नुपर्दाखेरि एउटा केयर एनपी ग्रेड 4 बराबरको आइपिओ ग्रेड 4 बराबरको रेटिङ चाहिँ यसले प्राप्त गरेको छ केयर नेपालबाट हैन, जसले चाहिँ एभरेजमा भन्नुपर्दाखेरि बिलो एभरेज भएको कम्पनी र यसले चाहिँ रिस्कलाई मिटिगेट गर्नु चाहिँ एभरेजभन्दा पनि बिलो भएको कम्पनी, फन्डामेन्टल चाहिँ बिलो छ एभरेजभन्दा पनि भन्ने चाहिँ बुझिन्छ। त्यस्तै अब यसको आइपिओको अवस्था हेर्नु पर्दाखेरि चाहिँ कहिले आउला भन्दाखेरि चाहिँ भन्ने तपाईँलाई यदि लागिरहेको हुनसक्छ। अब यसको आइपिओ आउने कुराहरू सन्दर्भलाई हेर्दाखेरि अहिले सेबोनमा चाहिँ एकदमै फाटोफुट्टो रूपमा राइट सेयरहरूको चाहिँ एप्रुभलहरू दिइरहेको छ। पछिल्लो समय दुई तिनवटा कम्पनीहरूको राइट चाहिँ एप्रुभल भएको छ। अनि सेबोनमा प्रमुख नहुँदाखेरि अलिकति लामो समयसम्म सेबोनको प्रमुख चाहिँ नियुक्त भएको छैनन्, त्यसैले पनि आइपिओहरू आउने क्रम एकदमै रोकिएको छ। अब भने चाँडै नै, केही समय अगाडि मैले एउटा न्युज पढेको थिएँ, त्यसमा चाहिँ एकदमै अब चाँडै नै सेबोनले चाहिँ आइपिओहरूलाई पनि एप्रुभल दिने कुराहरू गरिरहेको छ, निर्णयहरू गरिरहेको छ र आशा छ हामीले चाहिँ अबको केही समयभित्र सेबोनले पनि आइपिओहरू को चाहिँ एप्रुभल दिनेछ। र आइएमई लाइफ इन्सुरेन्स कम्पनीको केसमा भन्नुपर्दाखेरि यसले चाहिँ सेबोनले चाहिँ 2078 असार 22 गते नै एउटा कमेन्ट चाहिँ सेन्ड गरेको थियो र त्यसपछि चाहिँ कुनै अपडेट चाहिँ त्यसमा सेबोनले चाहिँ गरेको छैन। अब यसको केसमा भन्नुपर्दा कि या त आइएमई लाइफ इन्सुरेन्सले नै कमेन्टको रिप्लाई दिएको छैन वा भनौँ त्यसमा नै सेबोनले नै अपडेट गरेको छैन। यसमा चाहिँ केही डाउट हुनेछ, डाउट रह्यो साथीहरू। त्यसैले अब तर आशा गरौँ कि हामीले अब यस कम्पनीले सेबोनमा प्रमुख अथवा सेबोनले आइपिओहरूको एप्रुभल दिन थालिसकेपछि यसले चाँडै नै यसले चाहिँ एप्रुभल पाउनेछ आइपिओ निष्कासन गर्नको लागि। यो थियो जानकारी साथीहरू। मैले अबको केही समयमै 60 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न गइरहेको आइएमई लाइफ इन्सुरेन्स कम्पनीको बारेमा र यसले निष्कासन गर्न गइरहेको आइपिओको बारेमा सम्पूर्ण जानकारीहरू मैले तपाईँलाई दिएँ। आगामी दिनमा यस्तै नेपाली सेयर बजारसँग सम्बन्धित रहेका विभिन्न जानकारीहरूलाई तपाईँ नियमित रूपमा हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहेँ। हवस् त, नमस्ते।